यो त खचडै खेल्ने कुरो हो त, अनि कसलाई चाहिन्छ भन्ने कुरो होला।
ल अहिले म चाहिँ के अरे सरीपाखा भन्ने ठाउँमा छु। अब हामी यहाँबाट खुमै डाँडाको लागि यिनीहरूसँग निस्किँदैछौँ होइन।
ओइ
प्रस्थान गर्दै खच्चडहरू पाहुनाहरू
हजुर,
ठक्क दाइ मेरो आजको
आफूले
आशी त छैन।
साथी, आजको भोलिको पनि होला नि दाइ साथी अब होइन।
खुकुरी आफूले लट्ठी आवश्यक पऱ्यो भने
ल बाई बाई, सी you. ल
है लट्ठी आवश्यक पऱ्यो भने बनाइदियो।
ओके छ नि त। ल अब हाम्रो यात्रा चाहिँ नि सुरु भयो होइन। अब ट्याक्कै घामतारादेखि कति बज्यो भन्दाखेरि 9 बजेर 18 मिनट गयो भनेको 9 बज्यो भनौँ न।
ए मैले सरीपाखा भनेको घामतारा साँच्चै मैले बिर्सेको यार,
घामतारा, यो घामतारा सरीबाखा भनेको अझै यो ठ्याक्कै यो डाँडा पछाडि।
उता होइन। घाम यो हो, तारा बेलुका देखाउँछु
तारा अब यो
होइन। तारा माथि गएपछि भेटिन नि सक्छ होइन।
यसको किम्बदन्ती यो गाउँको नामको बारेमा चाहिँ उयो दाइलाई यो भन्दा पनि अर्कै नै रहस्य छ
ए
रे होइन। यो गाउँको नाम बन्नुमा चाहिँ नि अब यो विषयमा चाहिँ नि हाम्रो सुबिजी दाइलाई थाहा छ।
ए यसको अहिले निस्क्यो, मेरो कति बेला निस्किने थाहा छैन फेरि हिँड्दा हिँड्दा। ल बाटोमा के के हुन्छ हेर्दै जाउँ, घुमौँ होइन। यसो जिन्दगीको मजा पनि त लिनु पर्यो। ल हामी यिनीहरूसँग घुम्दै घुम्दै जान्छौँ अब।
लाउरे लाउरे
ल अहिले हामी कहाँ आइयो त मलाई थाहा छैन, यो डाँडाको जङ्गलको बिचमा आइयो। म दाइसँग छु, खच्चडसँग, खच्चडको पछि पछि हिँडिरहेछौँ हामी दाजुभाइ। अनि अहिले चाहिँ मेरो हालत अहिले खराब हुन लागिसक्यो, तर पनि म सक्छु, मलाई थाहा छ, म चढ्छु। ए मलाई ममाथि विश्वास छ होइन दाइ, तपाईँलाई पनि छ नि दाइ ममाथि विश्वास होइन?
एकदम ढुक्क मसँग गयो भने होइन। यो अब बिचमा गएर चाहिँ त्यस्तो चाहिँ नि खुट्टा फर्किने तिघ्रा फर्किने चाहिँ नि नहोस्, नत्र अब यही हिँडाइले हो भने होइन मसँग ढुक्कले आरामदायी भरपर्दो हिँडाइमा चाहिँ नि खुमै डाँडो पुगिन्छ।
नहोस्। हो हो।
ओइ
ल म खुमै डाँडा पुग्दैछु, लगभग 6 घन्टापछि म खुमै डाँडा पुग्न होला म 6 घन्टापछि।
ओइ
ल अब हामी एकछिन गीत सुन्दै हिँड्छौँ म्युजिकल भाइबमा होइन।
ओइ
ल अहिले बाटोमा बक्चोदीहरू देखाउँछु म गाइस है, बक्चोदीहरू सब के के हुन्छ। ल हामी आइयो यो एउटा डाँडामा। हजुर टुबु खर्क
टुबुखर्क को डाँडा आज चाहिँ नि अब स्पेसली यो हाम्रो गाउँको रीतिरिवाज अनुसार चैते दसैँको दिन चाहिँ यो कोट डाँडामा राँगो ढाल्ने चलन छ।
यता
अघि त्यो दाइले बोलाउनु भएको थियो नि, त्यहाँ चाहिँ नि आज राँगो ढाल्ने कार्यक्रम हुँदैछ। अब यो राँगो ढाले पछाडि गाउँघरमा केही काम गर्न पाइँदैन आजलाई चाहिँ।
ए
राँगो नढल्दै के गर्यो गर्यो, राँगो ढलेपछि केही काम गर्न पाइँदैन। अनि भोलि पनि फेरि काम गर्न पाइँदैन।
भोलि चाहिँ के हो फेरि?
भोलि अब आज भैँसी काट्यो, राँगो काट्यो होइन, अनि आज दसैँको दिन राँगो काट्यो, यसको रगत बार्ने भन्ने हुन्छ क्या भोलि फेरि।
ए आफैले काट्ने अनि आफैले बार्ने, त्यो पनि ठिक है।
त्यो त अब यसलाई अब प्रश्न गर्दै गयो भने धेरै खालको प्रश्नहरू हुन्छन्। अब पहिलाको अब जमानादेखि मानिरहेको कुरालाई मान्नुपर्ने पर्छ होइन। अनि हाम्रो अब यहाँ गुराँसे भूमि अब देउता मन्दिर छ त्यहाँ माथि अझै,
ए
त्यो चाहिँ नि एकदम धार्मिक मन्दिर हो क्या त्यो, हाम्रो गाउँलेले एकदम मान्ने भगवान्को मन्दिर छ त्यो भूमेथान।
ए अब हामी यहाँबाट देखिन्छ त दाइ, हामी जाने डेस्टिनेसन देखिँदैन।
हामी जाने देखिरहेको छ त ऊ त्यो माथि डाँडा
त्यो माथि डाँडा संसारै छ नि है, छन त।
छ नि, टाइम लाग्छ।
हुन त बल्ल कति 8 भागको एक भाग त हिँड्यो नि होइन।
ल भयो, अब एउटा उकालो सिद्धियो भनौँ न। अब यहाँदेखि हिलेसम्म
सम्म
सम्मसम्मै छ होइन।
त्यहाँबाट फेरि उकालो, ब्याक टु उकालो।
हजुर
हामी जान्छ वहाँ पर देखेको डाँडा अरे गाइस होइन, यहाँबाट त देखेको पनि छैन। त्यो यताको होइन कि यतापट्टिको डाँडा यो होइन।
यता हो रे। र अहिले त सायद समूह बाटो आएर होला मेरो अलिकति हालत ठिक छ अहिलेलाई, समूह बाटोमा भएको भएर। अब फेरि उकालो आएपछि त उयो हौका त्यो त आज त्यो त्यही हो। यो के लालीगुराँसको रुख हो क्या दाइ?
यो होइन होइन, लालीगुराँस अलि उता अगाडि गए पछाडि उता बाटो मुनि छ नि, हो त्यहाँ देख्न पाइन्छ, माथितिर देखिन्छ बिस्तारै।
के को? ए यो के को हो त दाइ? यो चाहिँ के को हो त?
यो यसलाई चन्दनको बुटो भन्छ, चन्दन भन्छ।
ओ सेतो चन्दन हो।
अब त्यस्तै अब रक्त चन्दन त पक्कै पनि होइन, अब त्यो चाहिँ नि दाउरा बाल्ने चन्दन हो।
सेतो चन्दन ल ठिक छ।
ओइ
खस्यो अलि माथि भनेको यहीँनिर भेटियो लालीगुराँस चाहिँ। लालीगुराँस खाएर ज्याप भएर हिँड्नु पर्ला जस्तो। लालीगुराँस चाहिँ ट्रिप हान्छ अरे होइन?
यो धेरै खायो भने अनि त्यो घाँटीमा अड्किन्छ होला, ट्रिप चाहिँ हान्दैन होला।
हो, मैले ट्रिप हान्छ भन्ने सुनेको थिएँ कता कता, झुट बोल्थेँ क्या भन्नु मान्छे।
हान्दैन होला।
मैले त्यो अरू कहिले धेरै खाएन। त एउटा लालीगुराँस चाख्नु।
त्यो माछा खाँदाखेरि काँडा अड्क्यो भने नि लालीगुराँसको।
यसको सुकुटीले ठिक हुन्छ होइन?
ओइ ए
ल गाइज, हामी अहिले टुपुमा छौँ। यो टुपु कटेज होइन त?
हजुर, Tupu tea and camping house.
ल यहाँ दाइकोमा ल आएर डिस्काउन्ट मागे हुन्छ दाइसँग होइन? ल दाइ, मिठो चियाको लागि धन्यवाद है। ल सियु दाइ, फेरि भेटौँला नि त है फर्किने बेलामा मिल्यो भने।
ल
ल अब निस्केको हामी, हाम्रो खच्चड पनि निस्क्यो, हाम्रो दाइ पनि निस्किसक्यो। अब हामी निस्किन्छु है। अनि बाटोमा के के हुन्छ सब खिच्छु म, अनि त्यसपछि देखाउँछु है गाइज। ल हामी जानु छ अझै उहाँ माथिको डाँडामा, अझै 6-7 भागको एक भाग, 8 भागको एक भाग बाटो हिँड्यो भने त बल्ल हामी
सायद त्यस्तै हो।
बल्ल त्यति हिँडेछ। अब जोसमा हिँड्नुपर्छ एकछिन। सिस्नो गाडी छ्वास आइया मासाला खुट्टा फर्किरह यार, सिस्नोलाई लात हानिदिएको बुट लाएर।
ओइ
ल दाइ, मसँग हिँड्न झ्याउ त लागेन नि तपाईँलाई?
होइन, म त एकदम बिन्दास हो, तपाईँलाई चाहिँ म देखेर झ्याउ त लाग्दैन नि,
लागेन लागेन। कहाँ तपाईँ जस्तो चिल मान्छे दिएर झ्याउ लाग्छ दाइ?
ढुक्क जाने हो नि।
अनि मर्या छैन भाले अलि।
भाले मरेको छैन, भाले जिउँदै लानुपर्छ आज चाहिँ एकदम, अरू कुरो केही होइन।
अनि अनि ल भयो, हाम्रो बेलुकाको भाले त्यहाँ छ। बेलुकाको लागि रक्सी कहाँ छ दाइ? रक्सी कुन गाडीमा छ?
रक्सी त्यही गाडीमा छ।
यसैमा?
त्यो आजको एकदम स्पेसलवाला खच्चर हो दादाले भरेको दसैँ त्यसले मनाइदिँदैछ क्या।
ल आज हाम्रो दसैँ मनाउने खच्चड हो यो। ल हामी अब लगभग लगभग ऊ त्यो ठाउँमा पुगेपछि हिले आइपुग्छौँ होइन। अहिले चाहिँ यहाँ मसँग हुनुहुन्छ र खच्चडहरू होइन दाइ, आजको यात्राको सहयात्रीहरू।
आजको यात्राको साथीहरू
अनि म एक्लै एक्लै हिँड्छु भनेर यसरी हिँडिरह मान्छे बिच बाटोमा ट्याक्कै हाम्रो दाइसँग भेट भयो। बिच बाटोमा त के भन्नु,
सुरुवातदेखि
हिँडाइको सुरुवातदेखि नै दाइसँग भेट भयो। अनि दाइसँग आइरहेको छु म। सिङ्गल छैन म, तर डबल पनि होइन म आइन्चोद। ल ग्याङ, म चाहिँ अहिले हिले आइपुगेँ, ग्रिन कटेज हिले माछापुच्छ्रे वेक। यहाँ चाहिँ हाम्रो हिलेको ग्याङ अनि मेरो ग्याङ, यो दाइ चाहिँ मेरो ग्याङ, यो दुईजना ग्याङ चाहिँ हिलेको ग्याङ, अनि म, अनि यो चाहिँ मेरो खच्चड ग्याङ।
अन्डा सबै यहीँको हो क्या?
यिनीहरू सब मेरो खच्चड ग्याङ, मेरो साथीहरू, आजको सारथीहरू।
सबै तपाईँको?
अनि जस वाइल्ड रमाइलो भइरहेछ मलाई हिँड्नुलाई।
ए हाम्रोमै हो,
दुईटा माथि नै छैन।
थकाइ सकाइ लाग्यो त मलाई त
हामीलाई पठाएन।
एक मिनट बस्यो भने फिल सिल फक फिल भन्ने भइरहेछ। थकाइ सकाइ चाहिँ लास्ट रमाइलो लागिरहेछ। यस्तो जङ्गलै जङ्गलको बाटो, बाघ बाघ आउँछ भन्दै, भालु त आएन, बाघ चाहिँ आउँछ भन्ने सुनेको थिएँ। भालु त आउँदैन होइन त्यो जङ्गलमा? के आउँछ कहिलेकाहीँ?
आउँदैन आउँदैन आउँदैन।
आउँछ आउँछ, कहिलेकाहीँ आउँछ। त्यहाँ बियर जोन भनेर अघि भर्खरै लेखेको देखाएको थिएँ मैले बोर्ड खासमा। अनि यहाँ आइपुग्यो हामी होइन, हाम्रो खच्चड ग्याङहरू चढ्दैछ। ल चर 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 साथी, खाऊ खाऊ।
तिमी मस्त खाऊ साथी, खाऊ तिमी मस्त, तिमी मस्त खाऊ साथी होइन। ल उहाँ अब हामी जानुपर्ने धेरै टाढा छ कि छैन थाहा छैन मलाई, खै कति छ, तर अब हामी जान्छौँ छिटै। एकछिन यहाँ बस्छौँ, केही खाउँ कि नखाउँ कन्फ्युजनमा छ, खासै भोक छैन, तर केही खाइदिनु पर्ला जस्तो लागिरहेको छ। ल है एकछिन यहीँ बस्छौँ अनि निस्किन्छौँ हामी। See you gang. ल मैले भात खानु लागेँ अब होइन, चट्ट भात खाएर दाइले नि यसो छुस्छ यति यति खान्छु भनेर हामी भात खानु लाग्यो गाइज।
ए निकाल। मात्र भनेको त लास्टमा
भात र अनि यो के हो, चाउचाउ र आलुको तरकारी रहेछ, डुवाङ डुङ खाइदिनु पऱ्यो। रमाइलो हुन्छ। के हो, मैले लाइफमा पहिलोचोटि चाउचाउसँग भात खाँदैछु है गाइज, फर्स्ट टाइम। ठिक छ, नाइस। ल यो खच्चड ग्याङको नाम चाहिँ दुम्बा ग्याङ रहेछ होइन, दुम्बा ग्याङ। लु त्यो दाइले राखिदिएको नाम दुम्बा ग्याङ। अनि म अर्को दुम्बा। अनि हामी हिँडिरहेछौँ यत्तिकै लावारिस पारामा। दाइको लट्ठी हरायो, दाइ लट्ठी हन्टिङ हान्दै छोडिदिनु दाइ, ट्रेकिङ लौरी भेटिसक्यो दाइ तपाईँले
होइन, यो भन्दा त्यो ठिक हुन्छ नि मलाई।
है। अँ त्यो पनि हो। त्यहाँ छ दाइ बाँसको सिठा लिएर हिँड्नु नि त एउटा,
यहाँ रहेछ नि त।
अन्त भेटिहाल्यो नि, भेटिहाल्छ कि फेरि हामी फेरि एक सर्टमा ट्वाकटुक भेटिन्छ कि जे पनि फेरि।
ओइ ओइ ओइ, दुम्बै रहेछ यार यो त।
ओए दुम्बा, दुम्बा रहेछ अरे यार। अब यो दुम्बा उता निस्किन्छ होला नि त, त्यहाँ निकालिदियो भइहाल्यो नि। ऊ अर्को दुम्बा वहाँ पुगेर रहेछ फेरि। ए दुम्बाहरू तल आइज। ऊ अर्को दुम्बा त खाली भएछ त, यो दुम्बालाई भारी बोकाउनु पऱ्यो नि त एउटा। तैँले दाइलाई बोकेर हिँड्नु दुम्बा हो। फेरि यो उकालो चढ्नु परेपछि म फ्याक्स भइरहेको छु, ब्याक टु फ्याक्स। ओहो थकाइ उडा थकाइ लागिरहेछ ग्याङ, तर रमाइलो पनि त्यत्तिकै भइरहेछ। दाइलाई पनि थकाइ लाग्यो होला, खच्चरलाई पनि थकाइ लाग्यो होला, र मलाई पनि थकाइ लागिरहेछ। तर पनि सङ्घर्ष जारी छ होइन दाइ। आजकल मारिन हिँड्दैछु आफ्नै खुबीले, Never give up.
Never give up.
लडिनी बार बार खाँदिन हार सर, छु आफ्नै खुट्टामा उभिने। चिल ग्याङ चिल, रमाइलो भइरहेछ थकाइ सँगसँगै। र हामी यो कुनै गेडो जस्तो ठाडो उकालो उक्लेर अझै ठाडो उक्लिँदैछौँ हामी।
अलिअलि रहेछ।
हजुर गुराँस अलिअलि फुलिरह होइन, मस्त वरपर गुराँसले ट्रिप हानिरह मलाई यहाँ गन्धले है gang. So next dustbin in 30 minute. Thank you Machhapuchhre गाउँपालिका यो डस्टबिनहरू यसरी राखिदिएकोमा। तर मै बसे मात्रै हो, फोहोरको नाममा अरू केही छैन मसँग, मैले तलै फालिदिइसकेँ।
यताको भिडियो नबनाउँछु है फेरि।
ल guys, we are in Chichimle right now. अनि हामी चिचिम्लेमा एकछिन रेस्ट टाइम चलिरहेछ, अनि हाम्रो खच्चडहरूको पनि रेस्ट टाइम भइरहेछ, यता चरिरहेछन् खच्चडहरू। अनि दाइले भात खान लाग्यो फेरि, अघि पनि खायो, अहिले दाइले लास्ट भात खाँदो रहेछ होइन। बेला बेलामा रोकेको टाइममा दाइले भात खाइहाल्नु पर्दो रहेछ। अनि त्यो भएर त्यसो त हामी बसिरहेछौँ होइन, त्यही हो। अनि will see you. अब कहाँ पुगिन्छ त्यतैबाट फेरि अब कहाँनिर गएर गर्ने मुड आउँछ। मुड भन्दा नि अहिले चाहिँ थैले मुड बनाइसक्यो मेरो, लास्ट निन्द्रा लागिसक्यो मलाई होइन। अनि अहिले चाहिँ हामी Chichimle view point cottage, view point त भ्यू पोइन्ट, तर भ्यू त खासै बादल र डाँडा काँडा बाहेक केही देखिनँ मैले, तर पनि जस nice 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 chillax views.
ओइ दुम्बाहरू आइज।
ल हामी दुम्बाहरूसँग अब ट्याक्क चिचिम्लेबाट हिँड्यो।
ओइ ल ओइ
चिम्ले भ्यू पोइन्टबाट हामी हिँडेर अब हामी जाँदैछौँ खुमै डाँडा।
आइजा ओइ।
ल we are at Deurali Khumai Danda hotel and restaurant भनेको यही हो।
होइन हजुर, यो त
यो त
ए
समसुक देउराली भन्छन्, समसुक देउराली।
खुमाइको हो।
त्यो होटल एन्ड रेस्टुरेन्ट चाहिँ होटलले बोर्ड राखेको।
यो अर्कै होटलले राखेको, यो देउराली,
ए ल, अहिले चाहिँ हामी देउराली छौँ होइन।
समसुक देउराली।
अब हामी देउरालीबाट हामी जान्छौँ कता भने टक्क लुप्रुचु रे,
Rest camp, Lubruchu rest camp,
लुप्रुचु rest camp जान्छौँ हामी। अनि त्यसपछि अनि त्यहाँबाट त टक्क खुमै डाँडा त थोरै हो, थोरै।
destination Khumai Danda.
अब धेरै टाइम छैन, जम्मा 4-5 त्यो 2-3 घन्टा, 4-5 कति हामी 4-5 घन्टा हिँड्यो दाइ।
हामी बढी हिँड्यो होला नि।
10 11 12 1 2 लगभग 5 5.5 घन्टा हिँडिएछ दाइ।
त्यो 5 घन्टा चाहिँ हिँडेन, 5 घन्टा चाहिँ हिँडेन, तर धेरै बसियो भनौँ।
लगभग हामी हिँडेको 5 घन्टा भएछ, अनि 5 घन्टा 5.5 घन्टा भएछ।
कति घन्टा हो र?
उहाँ गाउँदेखिबाट।
घामधराबाट
हामी त्यहाँबाट हिँडेको 5 घन्टा प्लस भयो र हामी अहिले देउराली आइपुग्यौँ। अनि हामी यहाँ देउरालीमा टक्क पानी सानी बढ्दै खच्चड एकछिन रेस्ट गर्दैछ। हामीलाई चाहिँ खास चाहिँ थकाइ लागेको थिएन, बिचरा खच्चडहरूलाई थकाइ लागेको छ।
2 फिफ्टी खच्चडहरूलाई
खच्चडहरूलाई थकाइ लागेको छ। अनि यसो बसिदिउँ न त ल बिचरा भनेर अनि बसिदिएर ल त्यही हो गाइज।
जाने छ ब्रो।
अब हामी फेरि हिँड्छौँ। अब हामी खासै बस्दैनौँ धेरै बेर, हामीले थकाइ नै लागेन, खच्चडहरूको थकाइ मेटियो होला। अब जाउँ है।
दसैँ मनाइएन?
ल हामी चाहिँ देउराली थानमै आइपुग्यो होइन।
देउराली नाच्ने देउराली।
हजुर नाच्ने देउराली। अनि म अघि नाच्दिएँ अरेली काँडैले मलाई चस्सै वेमा चस्सै भन्दै नाच्दिएँ म होइन। तर भिडियो सिडियो बनाइनँ किनकि फेरि भाइरल हुनु मन छैन मलाई। पहिला अर्को नाच्दाखेरि त भाइरल भइयो फोकटमा होइन, तर अब फेरि नहौँ भनेर। तर होइन हुनु भइदिनु पर्ने हो है खासमा। तर हामीसँग खासमा त्यो गीतै भएन कि यहाँ नेटवर्क टिपेन, त्यो गीत भएन। म नत्र स्योर नाचिदिन्थेँ। भोलि फर्किने अथवा पर्सि, भोलि पर्सि कहिले फर्किन्छु, त्यो फर्किने बेलामा त्यो गीत माथि इन्टरनेट चल्यो भने म डाउनलोड गरेर आएर यहाँ आएर नाच्छु म। अनि अरेली काँडैले मलाई चस्सै चस्सै भन्ने अनि भाइरल छोरो त्यसपछि है। भाइरल भएको हेर्न मन छ मलाई नि, खासै हुनु त मन थिएन तर अब हुनुपर्ने रहेछ, भइदिन्छु यहाँ। गाइज अपुनका अभी चाहिँ गाँड फटा, ए गाँड फट्यो, ओ मुख सुकेछ। ठिक छ, तर वाइल्ड रमाइलो भइरहेछ हिँड्न चाहिँ। थाकेर चाहिँ त्यस हुन त थाक्नै आएको। ल हेर गाइस, तिमीहरूको आँखाले नआउने ठुल्ठुलो ढुङ्गा छन् थाहा छ। ए थकैलाई धेरै नबोलाउँ, वहीँ गएर बोलाउला बक्छु है। ल ल गाइस, संसार हिँडेर आइयो लगभग। उहाँको फेदीतिर आएको हो। यहाँबाट उतापट्टि साइडमा खस्यो नि हाड खोर्दै हिँड्न जस्तो लाग्यो, तर त्यस्तो पनि होइन। तर हो रहेछ यार, कहाँ भेटिन्छ त नि, त्यो त तल भेटिहाल्यो नि होइन। तर ठिक छ, हाडखोर नभेटिने र नखस्दिउँ न हामी, भइहाल्यो नि। अनि त ग्याङ ओइ पिङ्क कलरको लाली गुराँस गाइस, पिङ्क कलरको, रेड होइन पिङ्क, पिङ्क लिप्स। लास्ट थाक्यो यार। ल welcome to rest camp. Rest गर्ने ठाउँमा यसो झुल्यो भने त मासला जिन्दगीबाट रेस्ट हुँदो रहेछ त यार। ठिक छ, तर रेस्ट क्याम्प आइपुग्यो हामी finally. We got it. Rest क्याम्पसम्म अब यहाँबाट अझै 1-1.5 घन्टाको बाटो छ भन्ने मेरो कानले पत्ता लगाएको हो। साला कति तल छ यार, हामी अझै उहाँतिरबाट हिँडेर उताबाट। कम थाक्यो, कम थाकेँ, थकै लागेन मलाई। तर खच्चडहरू थाक्दो रहेछ बेला बेलामा, मलाई चाहिँ लाग्दैन। यो रुखहरूलाई नि कति थकाइ लाग्यो होला है जिन्दगीभरि साला यही ठाउँमा। मलाई घ्याउ लाग्दो होला नि यिनीहरूलाई। ल फाइनल्ली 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 सायद त्यो माथिको डाँडा चाहिँ खुमै डाँडा हो। I guess त्यही हो। ल आयो रेस्ट क्याम्प। सही सही, नाइस। ल अब हामी लगभग लगभग आधी घन्टा प्लस टाइममा पुग्छौँ भन्ने आशमा छौँ। यो बाटो गएको भए अलिक तेर्सो हुन्थ्यो, तर हामी सर्टकट हान्यौँ यताबाट। त्यो डाँडा माथि पुगेपछि हामी खुमै आइपुग्छौँ। हेर यार, गाह्रो छ नि हिँड्न घुम्न। तिमीहरू पो घर बसेर सुती सुती हेरेर भिडियो सिडियोहरू। मलाई घुम्ने मान्छेलाई गाह्रो छ नि यार। त्यो भएर मलाई पैसा पठाइदियो है गाइज। म यत्रो दुःख गरेर तिमीहरूलाई भिडियो खिचेर देखाएको छु, मलाई पैसा पठाइदियो गाइज। धेरै पर्दैन, थोरै थोरै यसो 2-4 हजार 2-4 हजार पठाइदियो हुन्छ, धेरैको आश म गर्दिनँ। ल ल हुन्छ ल है।
डढेलो लाग्यो नि
ल फाइनल्ली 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 लगभग लगभग हामी आइपुग्नु लाग्यौँ। यहाँ डढेलो लागेको रहेछ, मैले अहिले भर्खर निभाइदिएँ होइन है। ल फाइनल्ली लगभग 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 आइपुग्यो। अब आइसकेको थाहा भएपछि चाहिँ थकाइसकाइ भाग्यो गाइज। के होइन हौ दाइ, माथि नै पुग्थ्यौँ कि हो अझै? अब थकै लागेन कि माथि गइदिउँ कि हौ?
विचार छ भने सकिन्छ भने जान नि।
भयो दाइ, भयो, रहर छैन दाइ। जान्नु यहीँ आज यहीँ बस्ने रैला हिँड्ने रातभरि। यहाँबाट हो त नि माटो आएको नि यार, ठाउँ नै देखियो होइन हामी आएको। छैट। ल है गाइज, हामी फाइनल्ली 3245 मिटर माथि आइपुग्यौँ है। ल यहाँबाट आएर यहाँ बाइक छोडेर होइन, यहाँ हिँड्दै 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 यहाँ आयो। पहिला यहाँ बस्यो एकलट, यहाँ पनि बसेको, यहाँ पनि बस्यो एकछिन, यहाँ पनि बस्यो, यहाँ पनि बस्यो, यहाँ आयो। भोलि यहाँ जाने मिल्यो भने ठिक छ। टुल्लिने भए यहाँ पनि गइदिउँ क्या हो, के के हो, चलिदिनु पर्छ कि हो यता नि। हेरौँ है, यहीँ आउन त गाँड फाटेको थियो, माथि माथि जानु त्यस्तै होला, तर ठिक छ, केही छैन। म त्यहाँसम्म चाहिँ पुग्छु क्या गाइज, त्यहाँसम्म चाहिँ ढुक्क पुग्ने हो म। भोलि पुग्ने, तर आज चाहिँ सक्दिनँ, थकेला थकेला गाइस, थकेला। लु है लु, आइपुग्यो हामी, आइपुग्यो। ल यति आइसी चाहिँ रमाइलो हुने क्या होइन ब्रो,
उहाँ पुग्ने अब
पुग्ने नै भयो स्योर हो। ल राम्रोसँग जानुहोस्, have a safe journey,
2 घन्टाको टार्गेट छ।
नदौडिकन जानु, नआत्तिकन छिटो छिटो।
अलिक प्लेन यो ठाडो उकालो भयो क्या, अलि यस्तै यस्तै बाटो भन्यो भने त सजिलो गइन्छ।
यस्तो हुने भने त आनन्द हुने, उता जाँदा नि त त्यो यस्तै होला नि ठाडो ठाडै, फेरि
धेरै ठाडो पर्दैन अरे यता जस्तो त्यता छैन अरे।
त्यो पनि त चढाइ नै छ नि, हेर्नु न, यस्तो यस्तो डुचुक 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 छ सर्लकै, यस्तो डुचुक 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 छ। ल गाइस एकछिन म अब जान्छु, कता जान्छु थाहा छैन, जता जान्छु त्यति जान्छु म। See you. ल गाइज, खुमाई डाँडाको डाँडामा आइपुगेर नि अझै यता आइपुग्यो। एकछिन त्यहाँ बसेँ, फेरि यहाँ बस्छु, अनि फेरि कता बस्छु लागेको। एकछिन एकछिन डुल्थ्यौँ, घाँटी सुकिसक्यो, अक्सिजनको कमी भइसक्यो होइन। तर कमी कतिको हुन्छ त नि भन्ने कुरा चाहिँ बेलुकासम्म थाहा होला। अब यहाँ रमाइलो कति हुन्छ, रमाइलो भन्ने कुरो पनि भर पर्छ गाइज। त्यही हो, सी you gang, एकछिनपछि। ल let's play my doll. ल ग्याङ, ल ल ल ल, we are chilling in Kumai Dada. दाइ हरिले गाडाले के भयो दाइ? हरिले गाडाले के भयो?
हरियाली काँडाले बन्द भयो।
बा